हेलो साथीहरू, आज चाहिँ हामी मिन्ना नो निहोङ्गो लेसन 7 को ग्रामर पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। अब
सबैभन्दा सुरुमा छ दे पार्टिकल्स। दे पार्टिकल भनेको चाहिँ ले, मा, बाट भन्ने ठाउँमा युज हुन्छ। जस्तै अब दे पार्टिकल कसरी युज हुन्छ, कस्तो ठाउँमा युज हुन्छ भनेर हेरौँ। कुनै साधनको प्रयोग गरी केही काम भएको छ भने उक्त साधनको पछाडि दे पार्टिकल्स लाग्छ। यो भनेको चाहिँ केही कुरा भएको छ र त्यहाँनिर चाहिँ अरू कुनै वस्तु सामान युज गरेको छ भने त्यो सामानको पछाडि दे पार्टिकल्स लाग्छ। जस्तै अब एक्जाम्पलमा हेरौँ, निहोन्जिन वा हासी दे गोहाङ ओ ताबेमास भनेको चाहिँ जापानिज चपस्टिकले खाना खान्छन्। अब यहाँ खाना खाने काम भइरहेको छ अनि खाना केले खायो भन्दा चपस्टिकले, त्यही भएर चपस्टिकको पछाडि दे पार्टिकल्स आयो। यहाँ हाँसी भनेको चपस्टिक अनि यसको पछाडि दे पार्टिकल आयो। अब जस्तै अर्को पनि एक्जाम्पल बनाऊँ, वातासी वा कुरुमा दे कौ कौ ए इकिमास भनेको म चाहिँ कारबाट कलेज जान्छु। जस्तै कुरुमा दे भइसकेपछि कुरुमा भनेको गाडी, गाडीको प्रयोग छ, त्यही भएर गाडीको पछाडि दे आयो, कुरुमा दे कौ कौ ए इकिमास। त्यसै गरी अब अर्को हेरौँ, अर्को पनि दे पार्टिकलकै छ। कुनै पनि देशको भाषामा भन्दा दे पार्टिकल लाग्छ। यो भनेको चाहिँ यो भाषाको हो भनेर यो भाषामा भन्दाखेरि दे पार्टिकल लाग्ने भयो। जस्तै एक्जाम्पलमा हेरौँ, एक्जाम्पल हेलो वा निहोङ्गो दे नान देशका। अब यहाँ चाहिँ जापानिज भाषामा भयो नि त, यो दे भनेको यहाँ मा आयो, त्यही भएर हेलोलाई जापानिज भाषामा के भनिन्छ, निहोङ्गो दे नान देशका। अब एन्सर हेलो वा निहोङ्गो दे कोनिचिवा देश। अर्को छ एक्जाम्पल, वातासी वा निहोङ्गो दे खाकिमास, म चाहिँ जापानिज भाषामा लेख्छु। यो दे भनेको चाहिँ मा भनेर युज भयो। अब त्यसै गरी हाम्रो नि पार्टिकल्स छ। अब नि पार्टिकल्स भनेको चाहिँ मा, लाई, बाट भन्ने अर्थ दिन्छ यसले पनि। जस्तै अब यसको पनि हेरौँ, कुनै पनि वस्तु अथवा सामान आफूले अरूलाई दिँदा नि पार्टिकल्स प्रयोग हुन्छ। यहाँ चाहिँ आफूले अरूलाई दिँदाखेरि नि भनेको लाईको रूपमा युज हुने भयो। जस्तै एक्जाम्पल हेरौँ, वातासी वा रामुसान नि होन ओ आगेमास। यहाँ चाहिँ म चाहिँ रामजीलाई किताब दिन्छु। अब यो नि भनेको चाहिँ लाई भयो, किनभने यहाँ सामान आफूले अरूलाई दिँदा नि पार्टिकल्सको प्रयोग हुन्छ। अब यसमा चाहिँ यो यहाँनिर आगेमास छ, अब यो आगेमास भनेको चाहिँ दिन्छु हो, त्यही भएर अब यो निले चाहिँ लाई जनाउँछ कि बाट जनाउँछ भनेर चाहिँ हामीले यहाँ लास्टको भब हेरेर बुझ्नुपर्ने हुन्छ। जस्तै अब अर्को छ, कुनै पनि वस्तु अथवा सामान आफूले अरूबाट प्राप्त गर्दा नि पार्टिकल्स प्रयोग हुन्छ। अब यहाँनिर आफूले अरूलाई दिँदा पनि नि पार्टिकल, यहाँनिर आफूले अरूबाट प्राप्त गर्दा नि पार्टिकल नै लाग्यो। जस्तै अब यसको इक्जाम्पलमा हेरौँ, वातासी वा रामुसान नि होन ओ मोराइमास। अब यहाँ माथिकोमा आगेमास छ, मुनि मोराइमास छ। आगेमास भनेको दिन्छु, मोराइमास भनेको पाउँछु। त्यसै गरी यो नि भनेको चाहिँ अब बाट भयो। यहाँनिर आगेमास हुँदा लाई भएको थियो भने मोराइमास हुँदाखेरि बाट भयो। म चाहिँ रामजीबाट किताब पाउँछु, मैले चाहिँ रामजीबाट किताब पाउँछु। यसरी पछाडिको भब हेरेर हामीले यो नि पार्टिकल लाई हो कि बाट हो कि मा भन्ने बुझ्नुपर्ने हुन्छ।
हामीले यो लेसनमा पढ्नुपर्ने मेन ग्रामर भनेको चाहिँ यही हो, किनभने यो लेसनमा हामीले धेरै केबाट के काम भइरहेको छ अनि मोराइमास, आगेमास, पाउँछु, दिन्छु जस्तो कुराहरू गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले दे र नि पार्टिकल्सलाई विशेष फोकस गर्नुपर्ने हुन्छ। बाँकी कुरा हामी अर्को भिडियो रेन्चु बीमा पढ्नेछौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।